सोच त, तिमी र म हामी भएको सोच्दा नै मन हर्षित भएर आउँछ। कल्पनामा नै यति रमाउँछ झन् साँच्चै नै भयो भने त। सोच न तिमी पनि एकपटक। है, कस्तो आनन्द। हाम्रो जीवनको सबैभन्दा ठुलो लक्ष्य पुरा हुनेछ। म परे बाहुनको छोरो, तिमी पर्यौ छेत्रीकी छोरी। म यस्तो जातपातको कुरा त मान्दिनँ, तिमीलाई नै थाहा छ, तर मेरो आमा बुवा पुरानो सोचको हुनुहुन्छ। केही छैन, म एकपटक सम्झाएर बुझाएर जसरी नै मनाउँछु। अस्ति तिमी घर आउँदा मम्मीले कति राम्री नानी भन्दै हुनुहुन्थ्यो। अब त्यही नानी उहाँको बुहारी हुनेवाला छिन् भन्दा नाइ भन्ने त कुरै हुँदैन नि। तिमी पनि तिम्रो बुवा आमालाई मेरा थोरै भए नभएका गुणहरू भन्नु है। भन न, केटो गजबको छ, इन्जिनियरिङ र बीएससी एकैचोटि गरेको, हेर्दा अलि फटा, कपाल गुन्द्रुक जस्तो, दारी झ्याप्पै पालेको, धराने भएर होला अलि बोल्ने तरिका नि फरक छ, तर मनको सफा, ठुलो बडालाई आदर गर्ने, चुरोट जाँड रक्सी केही नखाने, चिया भनेपछि हुरुक्कै हुने। अनि सबैभन्दा ठुलो कुरा मलाई तपाईँभन्दा धेरै माया गर्ने गर्छ। सम्पत्ति धेरै नभए पनि हामी दुई मिलेर राजमहल नै बनाउने प्लान बनाएका छौँ। अझै दुई चार गुण थपथाप गरेर भनिदेऊ न, अलि मसला मिलाएर। भन्छन् नि, यो छुवाछुत इन्टरकास्ट म्यारिज आफैबाट सुरु गर्नुपर्छ। हामी आफैबाट सुरु गरौँ न, समाजको लागि एउटा इक्जाम्पल भइदिउँ। कि भागेर बिहे गर्ने हो? लिम्मा जस्तै भागेर सिधै पश्चिमतिर जाने, सानो मन्दिरमा बिहे, सानो रुम भाडामा, अनि 9 महिनापछि सानो बच्चा जसको सबै चिज तिम्रो जस्तो, कपाल मेरो जस्तै गुन्द्रुक।